यस संस्थामा तपाईहरूले सदस्य बनेर खम्बा जस्तो थामिराख्नु भएको छ। घरमा मात्रै बसेर के गर्नु हामी? यसरी एउटा संस्थामा भेला हुनु, आफ्ना आफ्ना आत्मालाई शान्त बनाउनुको निमित्त पनि हामी भेला भएर काम गर्नुपर्छ। त्यसैले आजको यस कार्यक्रममा तपाईहरूले म परदेशीलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भयो, तपाईहरूलाई धेरै धेरै धन्यवाद।
श्री न्यू जनकल्याणकारी बचत तथा ऋण सहकारी संस्थाको यो 20औं साधारण सभा हुन लागिरहेको जानकारी गराउन चाहन्छु। र आजको यो 20औं साधारण सभाको विधिवत रूपमा कार्यक्रम सञ्चालन गरिदिनु हुनका लागि यस संस्थाका सचिव श्री विष्णुमाया लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
विष्णुमाया लिम्बूको तर्फबाट यहाँलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउँदै म यस कार्यक्रमलाई यहाँ समक्ष अगाडि बढाउन चाहन्छु। र आजको यस 20औं साधारण सभाको बैठकलाई, यस सभालाई सभापतित्व गरिदिनको निम्ति हाम्रो संस्थाका अध्यक्ष महोदय श्री मनकुमारी याखाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसरी नै अध्यक्षज्यूको अनुमति लिएर यहाँ समक्ष म आजको कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। र आज हाम्रो यस 20औं साधारण सभालाई प्रमुख अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनको निम्ति टाढाबाट आफ्नो कार्यव्यस्तताका साथ पनि यस हाम्रो कार्यक्रमलाई समय दिनुहुने समाजसेवी हाम्रा आदरणीय दिदी, जो उहाँ धेरै वर्ष पछाडि मात्रै आज हाम्रो भेटघाट हुँदैछ, उहाँ बाहिर बस्नुभएको थियो तर बाहिर पनि उहाँले समाजसेवा गरिरहनु भएको छ, युकेतिर पनि हामीले सुनिरहेछौँ। र जसरी यहाँ हुँदाखेरि उहाँले दिन रात नभनिकन समाजसेवा गरेर लागेर रहनुभएको छ, तपाईँ हामी प्रायः सबैलाई अवगतै छ। र आज आदरणीय दिदीलाई हामीले यस कार्यक्रममा जुन प्रमुख अतिथिको रूपमा हामीले पाउँदाखेरि एकदमै हामी सौभाग्यमानी, गर्व पनि लागिरहेछ हामीलाई। र उहाँ हुनुहुन्छ श्री नरकुमारी वनेम लिम्बू, उहाँलाई प्रमुख अतिथिको आतिथ्य आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रममा ब्याज वितरण गरिदिन हुन म हाम्रा बहिनी सुनिता तामाङ र रञ्जना लिम्बूजीलाई हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा आजको यस 20औं साधारण सभालाई तयारी गर्नको निम्ति कार्यक्रम संयोजकको निम्ति रहनुभएको नरकुमारी याखा लिम्बूजीलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र त्यसरी नै आसन ग्रहणकै क्रममा हाम्रा यस संस्थाका हाम्रा वरिष्ठ सल्लाहकार श्री शोभा खतुङ लिम्बूजीलाई पनि हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा हाम्रा निमन्त्रणा पत्रलाई स्वीकारी हामीलाई सधैँ सहयोग गरेर हाम्रो संस्थाको विषयमा विविध प्रचार प्रसारहरू गरिदिनु हुने हाम्रा पत्रकारज्यूहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दै र आसन ग्रहण पश्चात अब हाम्रो राष्ट्रिय गान हुने भएको हुनाले कृपया यहाँहरू राष्ट्रिय गान बजिन्जेलसम्म उभिदिन पनि म अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका राजधानी स्वतन्त्र अटल।
शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद छ। र अब हाम्रो यस 20औं साधारण सभामा पाल्नुहुने हाम्रा शेयर सदस्य, पत्रकारजीहरू र आदरणीय उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वागत मन्तव्य राखिदिनको निम्ति यस संस्थाका उपाध्यक्ष श्री चन्द्रमाया लिम्बूजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आज यो हाम्रो न्यू जन कल्याणकारी बचत तथा ऋण सहकारी संस्थाको यो वार्षिक हाम्रो साधारण सभा पनि हो छ र आजको यस कार्यक्रममा उपस्थित अथवा आजको सुरु गर्दाखेरि अध्यक्षज्यू लगायत प्रमुख अतिथिज्यू लगायत डाइसमा आसीन अतिथिज्यूहरू एवं फ्लोरमा रहनुभएका सम्पूर्ण शेयर सदस्य मित्रहरू एवं पत्रकारज्यूहरूमा म चन्द्रमाया लिम्बूको आशीर्वाद नमस्कार। यहाँहरूले आफ्नो अमूल्य समय बिताएर आज कति त 2 घन्टा अगाडि आउनु भएको छ, यसको लागि यहाँहरूलाई धेरै धेरै स्वागत पनि गर्न चाहन्छु हृदयबाट नै। अब एकअर्कामा हामी हुनु त अहिले देख्दाखेरि हामी एकदमै यहाँ कमी छौँ, कुनै समयमा धेरै उयो पनि हुने गरेका थियौँ। आज हाम्रो प्रमुख अतिथि जस्तो धेरै टाढो भएर पनि मन भएर कुनै न कुनै समयमा उपस्थित हुनुहुन्छ भन्ने मैले आशा राखेको छु र यहाँहरूले आफ्नो समय दिएर यहाँनिर उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद छ हाम्रा उपाध्यक्षज्यूलाई। र अब यस कार्यक्रमलाई चाहिँ अगाडि बढाउन म यहाँ समक्ष लागिरहेको छु। आजको यस हाम्रो 20औं साधारण सभालाई विधिवत रूपमा समुद्घाटन गरिदिनको निम्ति आजका हाम्रा प्रमुख अतिथि आदरणीय दिदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। रूपमा उद्घाटन गर्दै हुनुहुन्छ र सबैजनाले ताली बजाएर एकछिन उठिदिनु होला। धन्यवाद छ प्रमुख अतिथि आदरणीय दिदीज्यूलाई। र अब हाम्रो कार्यक्रम यहाँ समक्ष म सुचारू रूपमा अगाडि बढाउन लागिरहेको छु। निवेदन प्रस्तुत गर्ने कार्यक्रम रहेको हुनाले आजको यस कार्यक्रममा सर्वप्रथम अध्यक्ष महोदयज्यूबाट चाहिँ आफ्नो वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालिका कृष्ण सुब्बाज्यूलाई। आज मिति 2082 साल पुस 18 गते शुक्रबारको दिन हाम्रो श्री न्यू जनकल्याणकारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 20औं साधारण सभाका प्रमुख अतिथि हाम्रो नरकुमारी दिदीज्यू र नरकुमारी दिदीज्यू प्रमुख अतिथि नरकुमारी दिदीज्यू र उपस्थित पत्रकार बन्धुहरू, पत्रकारज्यूहरू र उपस्थित संस्थाका शेयर सदस्यज्यूहरू र आयोजक समितिको साथीहरू र कर्मचारी वर्गहरूमा सबैमा मेरो न्यानो सहकारी अभिवादन टक्राउन चाहन्छु र नेपालमा सञ्चालित सहकारी संस्थाहरूमध्ये जी सुनसरी धरान उपनगरपालिका वार्ड नम्बर 9 मा सञ्चालित कार्यालय राई र बाराक्षेत्र नगरपालिका सुनसरी र साँगुरीगाडी गाउँपालिका धनकुटामा समेत हाम्रो कार्यक्षेत्र रहेको यस संस्थाको 20औं साधारण सभामा हाम्रो संस्थाले एक वर्षभरिको गरेको आर्थिक कार्यक्रमहरू तथा आर्थिक कारोबारहरूको विवरण यसै प्रतिवेदन मार्फत प्रस्तुत गर्नु लागेको छौँ र सहकारी संस्थाहरू देशको अर्थतन्त्रको तेस्रो खाम्बाको रूपमा रहेर कार्य गरिरहेको अवस्थामा भए तापनि अहिले नेपालमा सहकारीहरूलाई हेर्ने दृष्टिकोणमा अत्यन्तै नकारात्मक अवस्था रहेको हामी सबैलाई जानकारी भएकै छ र प्रारम्भिक संस्थाहरूले आर्थिक मन्दीको चपेटाग्रस्त भएको अवस्थामा प्रारम्भिक सहकारी संस्थाहरूको हक र हितमा सञ्चालित छाता सङ्गठनहरूको भूमिका शून्य जस्तो रहेको देखिएको त्यसतर्फ अभियन्ताको ध्यान जाओस् भन्ने मेरो आग्रह छ र नेपालमा अर्थतन्त्रमा आएको असर प्रभावबाट सहकारी संस्थाहरू पनि अछुतो रहनु सक्ने कुरा नै भएन। त्यसमाथि पनि सहकारीको मूल मन्त्र आफैमा मालिक, आफैमा बचत, आफैलाई लगानी र आफैलाई मुनाफा भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै हाम्रो संस्थाको शेयर सदस्यहरूको सद्भाव र सहयोग र संस्थामा कार्यरत कर्मचारीहरूको लगनशीलताले गर्दा संस्थाको आफ्नो आर्थिक कारोबारलाई नियमित रूपमा सञ्चालन गर्दै विगतको वर्षहरूको अनुपातमा मुनाफा ल्याउन नसके पनि संस्थालाई घाटातर्फ जानबाट सुरक्षित राखी संस्थालाई मुनाफा राख्नु सफल भएको म यो 20औं वार्षिक साधारण सभाबाट सबैमा जानकारी गराउन चाहन्छु। हाम्रो 20औं वार्षिक साधारण सभा सहकारीको नयाँ ऐन अनुसार आज दुवै सत्रहरू निरन्तर चलिरहने सबैमा जानकारी गराउँदै प्रस्तुत प्रतिवेदनमाथि घनीभूत रूपमा छलफल गरौँ भनी निवेदन अनुरोध गर्दै संस्थाका सम्पूर्ण शेयर सदस्यहरूको संस्थाप्रति देखाउनु भएको सद्भावलाई उच्च मूल्याङ्कन गर्दै सद्भावको अझै आशा लिएको छौँ र आजको 20औं साधारण सभामा उपस्थित हुनुहुने सबैमा एकमुष्ट धन्यवाद दिँदै यो मेरो प्रतिवेदन वाचनबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी।
धन्यवाद। संस्थाका अध्यक्ष मनकुमारी याखाज्यू, उहाँले आफ्नो अध्यक्षताको प्रतिवेदन यहाँहरू माझमा प्रस्तुत गरिसक्नु भएको छ र हाम्रो कार्यक्रम निरन्तर रूपमा अगाडि बढिरहनु भएको छ। हाम्रो पिपी अनलाइन न्युजका जीवन तेउलाई पनि स्वागत सम्मान गर्न चाहन्छौँ। भने हामी हाम्रो कार्यक्रम छिटो मिठो छ र हामी अहिले प्रमुख भनौँ यो खुल्ला सत्रमा छौँ र सचिवको प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि संस्थाका सचिव श्री विष्णुमाया लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ स्वर्णिम भाइलाई। र आजको यस संस्थाको सचिवको प्रतिवेदन म यहाँ समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। अध्यक्ष महोदय, हाम्रो संस्थाको यो 20औं वार्षिक साधारण सभाका प्रमुख अतिथि आदरणीय दिदी नरकुमारी लिम्बूज्यू, पत्रकारज्यूहरू र यस संस्थामा उपस्थित शेयर सदस्यज्यूहरू, व्यवस्थापन समितिका मेरा सहकर्मी मित्रहरू, संस्थाको गतिविधि तथा कार्यक्रमहरूलाई सञ्चालन गर्नुहुने कर्मचारी वर्गहरूमा मेरो न्यानो सहकारी अभिवादन टक्राउन चाहन्छु।
सहकारीको नीति अनुसार हामीले आजको यो 20औं वार्षिक साधारण सभा सम्पन्न गर्न लागिरहेका छौँ। संस्थालाई यो 20औं वार्षिक साधारण सभासम्म सफलताका साथ ल्याउनमा व्यवस्थापक साथीहरू, संस्थाको कर्मचारीहरूले पुर्याएको योगदान र संस्थाका शेयर सदस्यहरूको सद्भावलाई संस्थाले उच्च मूल्याङ्कनमा राखिरहनेछ। संस्थाले एक वर्षमा गरेको आर्थिक विवरण साथै संस्थाद्वारा सञ्चालित कार्यक्रम, परियोजनाहरू तथा प्रस्तावित कार्यक्रमहरूलाई वार्षिक साधारण सभामा प्रस्तुत गरी कार्यान्वयनको लागि अनुमोदन गर्नुपर्ने संस्थागत कार्यविधि अनुसार निम्न विवरण सहितको यो प्रतिवेदन प्रस्तुत गर्ने यो सम्मानित सभाबाट अनुमति चाहन्छु। र वार्षिक प्रगति विवरण एकमा आर्थिक गतिविधि क आभा 2081-82 मा संस्थाले शेयर बिक्रीको लागि रु 13 लाख अक्षय रुपी 13 लाख रुपैयाँ लक्ष्य लिएकोमा रु 34,000 अक्षय रुपी 34,000 रुपैयाँको मात्र शेयर बिक्री गर्न जम्मा पर्सेन्टेजमा हेर्ने भने 2.61%ले सफल भएका छौँ। यो हामी व्यवस्थापन समितिको निम्ति न्यूनतम कारोबार भएकोले आगामी दिनहरूमा सुधार गर्ने वचनबद्धता जाहेर गर्दछु। नेपालमा सहकारीप्रति हेर्ने नकारात्मक धारणाको विकास भइरहेको हुँदा हाम्रो संस्थालाई उक्त धारणाबाट पृथकता रूपमा राख्नको निम्ति आभा 2082-83 मा हाम्रो संस्थाले शेयर बिक्रीको लागि संस्थाले लिएको लक्ष्यलाई सफल पार्न म प्रतिवेदन प्रस्तोता लगायत सम्पूर्ण व्यवस्थापन समितिका साथीहरूलाई शेयर बिक्रीमा जोड दिन आग्रह गर्दै 20औं वार्षिक साधारण सभामा यस विषयमा घनीभूत छलफल गर्नको लागि हार्दिक अनुरोध गर्दछु। ख संस्थाले अब 2081-82 मा प्रस्तावित वार्षिक कार्यक्रम अन्तर्गत रु 12 लाख 13 हजार 12 करोड 13 हजार 12 करोड 13 लाख 10 हजार 629 अक्षय रुपी 12 करोड 13 लाख 10 हजार 629 रुपैयाँ बराबरको कारोबार गर्ने लक्ष्य राखेकोमा उक्त आर्थिक वर्षमा कारोबार रु 8 करोड 82 लाख 60 हजार 391 रुपैयाँ अक्षय रुपी 8 करोड 82 लाख 60 हजार 391 रुपैयाँ पर्सेन्टेजमा 72.75%को आर्थिक कारोबार गर्न सफल भएका छौँ। ग आभा 2081-82 मा संस्थाले प्रस्तावित आय रु 78,12,544 78,12,544 रुपैयाँ आम्दानी गर्ने लक्ष्य लिएकोमा रु 66,57,060 अक्षय रुपैयाँ 66,57,060 रुपैयाँ आम्दानी गर्न सफल भएका छौँ। पर्सेन्टेजमा 85.50% भएको छ। र घ आभा 2081-82 मा संस्थाले प्रस्तावित खर्च 70,27,429 अक्षय रुपी 70,27,429 रुपैयाँ मात्र खर्च विनियोजन गरेकोमा कुल खर्च भएको छ 62,56,883 अक्षय रुपी 62,56,883 रुपैयाँ खर्च भई पर्सेन्टेजमा 89% भएको छ। र 2 संस्थाद्वारा सञ्चालित परियोजना कमा संस्थाले 2068 सालदेखि संस्थाका शेयर सदस्यज्यूहरूको हितलाई ध्यानमा राखी निम्न परियोजनाहरू सञ्चालनमा ल्याएको छ। र क शेयर सदस्य सुरक्षण कोष, ख शेयर सदस्य दुर्घटना कोष, यो दुईटा शेयर सदस्यज्यूहरूको लागि चाहिँ यो खुले, यो चाहिँ भरे हाम्रो लेखा संयोजकज्यूले पनि तपाईँलाई प्रश्न दिनुहुन्छ। र 3मा प्रस्तावित वार्षिक कार्यक्रमहरूको विवरण। क संस्थाले मेरुदण्डको रूपमा रहेको शेयर बिक्री कार्यक्रमलाई संस्थाको कार्यक्षेत्र रहेको 3वटा पालिकाहरूमा युद्ध स्तरमा लाग्नुपर्ने देखिएकोले संस्थाको कार्यतालिका अनुसार संस्थाले आभा 2082-83 मा लिएको शेयर बिक्री लक्ष्य रु 7,70,000 अक्षय रुपी 7,70,000 रुपैयाँ मात्रसम्म पुर्याउन प्रस्तावित कार्यक्रमको रूपमा प्रस्तुत गर्न चाहन्छु। ख संस्थाद्वारा सञ्चालित परियोजनाहरूमा सबैले आफ्नो क्षेत्र, तह र तबकाबाट संस्थाको वार्षिक कार्यक्रमलाई सफल बनाइदिनको निम्ति तपाईहरूको अर्थपूर्ण सहभागिताको लागि अनुरोध गर्दै आगामी दिनमा समेत निरन्तर रूपमा परियोजनाहरू सञ्चालन हुने जानकारी गराउँदछु। र अर्को हाम्रो यो संस्थाको एउटा वार्षिक कार्यतालिका भन्ने छ। यसमा चाहिँ कुन कुन महिनामा के के हामीले गर्ने भन्ने कुरो चाहिँ म यहाँहरूलाई पढेर सुनाउँछु र यहाँहरूको हातमा पनि छ होला, यहाँले हेर्नुभयो हुन्छ। यो संस्थाको आभा 2082-83 को लागि तय गरिएको वार्षिक कार्यतालिका निम्न अनुसार छन्। वार्षिक कार्यतालिका हाम्रो साउन र भदौ, साउन भदौ र असोज 3 महिनामा लेखा परीक्षण तथा लेखा परीक्षण तयार गर्ने र कर चुक्ता प्रमाणपत्र दिने र कार्तिक मङ्सिरमा वार्षिक प्रतिवेदन तयार गर्ने, वार्षिक साधारण सभा सम्पन्न गर्ने र पौष माघमा कार्यक्षेत्र साँगुरीगढीमा शेयर सदस्य वितरण विस्तार गर्ने र फागुन महिनामा कार्यक्रम रहेको छ कार्यक्षेत्र बाह्र क्षेत्रमा सदस्यता विस्तार गर्ने तथा अवलोकन भ्रमण गर्ने। चैतमा रहेको छ कार्यक्षेत्र साँगुरीगढी र बाह्र क्षेत्रमा सदस्यता विस्तार गर्ने र वैशाख र जेठमा रहेको छ कार्यक्षेत्र धरानमा सदस्यता विस्तार तथा सदस्यता बीच अन्तर संवाद गर्ने र असारमा रहेको छ वार्षिक खाता बन्दी गर्ने भन्नाले क्लोजिङको टाइम हुन्छ त्यति बेला चाहिँ। र नोट क प्रत्येक महिना 25 गतेदेखि मसान्तसम्म ऋण अनुगमन तथा असुली गर्ने कार्यक्रम हाम्रो रहन्छ। र खमा प्रत्येक 3 महिनामा 25 गतेदेखि ऋण अनुगमन तथा असुलीको साथै बजार गतिविधिहरूको समेत अनुगमन गर्ने कार्यक्रम रहेको छ। र उक्त कार्यतालिका अनुसार कार्य सम्पादन गरौँ भन्ने अनुरोध गर्दै आज प्रतिवेदन वाचनबाट म बिदा लिन चाहन्छु। धन्यवाद। जय सहकारी।
धन्यवाद संस्थाका सचिव विष्णुमाया लिम्बूज्यू, उहाँले आफ्नो सचिवको प्रतिवेदन प्रस्तुत गरेर गइसक्नु भएको छ। र हामी हाम्रो माझमा सञ्चारकर्मीद्वय रश्मि प्रधानज्यूको पनि उपस्थित भएको छ, उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रो कोले न्युज.कमका रोहित कुलुङज्यूको पनि उपस्थित रहेको छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। र आदरणीय शेयर सदस्य महानुभावज्यूहरू, हाम्रो कार्यक्रम अगाडि बढिरहेको जानकारी गराउँदै अबको यो कार्यक्रम अगाडि बढाइदिनु हुनको लागि संस्थाका सचिव विष्णुमाया लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ स्वर्णिम भाइलाई, एकछिन भए पनि मलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अब हाम्रो कार्यक्रम त्यति धेरै छैन होइन, अब तपाईँहरूलाई मैले भनिरहेको थिएँ हाम्रो कार्यक्रम चाहिँ जहिले पनि छोटो मिठो हुन्छ है। सम्मान पत्र वितरण गर्ने कार्यक्रम रहेको हुनाले आजको यस कार्यक्रमका प्रमुख अतिथिलाई अनुरोध गर्दै सम्मान पत्र लिदिनको निम्ति म यहाँ श्री कान्ता राईज्यूलाई आफ्नो सम्मान पत्र लिन म हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र दिनको निम्ति प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। ताली बजाइदिनु होला, तपाईँहरूको संयोजक हुँदाखेरि हामीले बजाएको छौँ जस्तो लाग्छ। र धन्यवाद छ कान्ता बहिनीलाई, साथै हाम्रो प्रमुख अतिथिज्यूलाई। त्यसरी नै प्रमुख अतिथिज्यूलाई एकछिन त्यहीँ बसिदिन अनुरोध गर्दछु। र त्यसरी नै हाम्रो संस्थाबाट हामीले दुई किसिमको के अरे सम्मान गर्ने, हामीले सम्मान कदर गर्ने हाम्रो कार्यक्रम रहेको हुनाले उत्कृष्ट ऋणी, जसले चाहिँ उत्कृष्ट ऋणी टाइममा सबै कुरो चाहिँ आफ्नो ऋणहरू सबै टाइममा चुक्ता गर्ने, टाइममा लाने ल्याउने गर्छ, उहाँलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ। त्यसकारण यो सालभरिमा उत्कृष्ट ऋणीमा पर्नु भएको छ मनिका लिम्बू, उहाँलाई आफ्नो सम्मान कदर पत्र लिइदिन म हार्दिक अनुरोध गर्दछु।
म साथ दिउँला।
ल उहाँलाई आगामी दिनहरूमा पनि यसरी नै के अरे उत्कृष्ट पुरस्कार थाप्ने अरूले पनि योजना बनाएर चाहिँ सहयोग संस्थालाई सहयोग गरिदिन अनुरोध गर्दछु।
उनीहरूको फोन नम्बर टिपिराख ल, फोन नम्बर टिपिराख, फोन नम्बर टिपिराख।
र यसरी नै हाम्रो उत्कृष्ट बचतकर्ता हुनुहुन्छ फुलन लिम्बू, उहाँको यो सम्मान पत्र लिदिन म अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ उत्कृष्ट बचतकर्ता फुलन लिम्बू। र नानी, ल उत्कृष्ट बचतकर्ता, ल फुलन लिम्बूज्यू उत्कृष्ट बचतकर्ता उहाँको छोरी लिनुभएको छ। र धन्यवाद छ प्रमुख अतिथिज्यूलाई। र आजको यस कार्यक्रममा आफ्नो कार्यव्यस्तताका साथ पनि त्यति टाढोबाट आउनु भएर कति कामहरू बितिरहेको थियो होला, तर पनि हाम्रो संस्थालाई एउटा माया गरेर आफ्नो साथी सङ्गीको संस्था, महिलाहरूले चलाइरहेको संस्थालाई उहाँ एकजना त्यत्रो टाढोबाट आएर पनि समय दिनुभएकोमा हामी संस्थाका कमिटीका सदस्यज्यूहरू, शेयर सदस्यज्यूहरू र मेरो व्यक्तिगत तर्फबाट पनि आजका हाम्रा प्रमुख अतिथिज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँलाई हामीले कहिले पनि भुलेका छैनौँ होइन, तर आज हाम्रो एकदमै सौभाग्य भयो कि उहाँलाई आज हामीले प्रमुख अतिथिको रूपमा यहाँनिर ल्याउन सफल भयौँ। यो हाम्रो लागि अविस्मरणीय क्षण रहनेछ। दिदीज्यूलाई उहाँलाई पनि आज आइदिनुमा धेरै धेरै धन्यवाद दिँदै आजको यस प्रमुख अतिथि, यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह वितरण गरिदिन म यस सभाका सभापति महोदयज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पहिला निस्किनु पऱ्यो दिदी र म
कति हाल्यो? 1300 500।
चाहिँ यता जानु पऱ्यो होला, दिदीलाई उतातिर।
र सबैले ताली बजाइदिनु होला।
राम्रो खिचौँ त, राम्रो खिचौँ है।
यहाँ पत्रकारज्यूहरूलाई चाहिँ मायाको चिन्ह दिने जुन हाम्रो कार्यक्रम भएको अघि भनिसकेको छु। म यहाँ सुरु सुरु यहाँको नाम र तपाईँहरूको पत्रिकाको पढिदिन्छु, कृपया यहाँहरू आएर चाहिँ आफ्नो मायाको चिन्ह ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र एक नम्बर छ दिव्य रोशनीबाट मनिता चामलिङज्यू, दिव्य रोशनीबाटै सागर सिन्जाली मगरज्यू,
यता पनि हेर्नुहोस् है, यता यता पनि हेर्नुहोस्,
र त्यसरी नै पोले न्युज.कमबाट रोहित कुलुङज्यू, र त्यसरी नै कपुरी न्युजबाट रोशनी प्रधानज्यू, र त्यसरी नै पिपी अनलाइन न्युजबाट जीवन चेम्जोङज्यू,
यता पनि हेर्नुहोस् न, पत्रकार ल यता पनि हेरौँ है, यता पनि हेरौँ, ल हेरौँ है।
र त्यसरी नै नुवाकोङ खबरबाट हाम्रो स्वर्णिम हाङफोमो भाइज्यू। र धन्यवाद छ पत्रकारज्यूहरूलाई र अध्यक्षज्यूलाई पनि धन्यवाद। र धन्यवाद छ पत्रकारज्यूहरूलाई हाम्रो संस्थालाई अगाडि बढाउन र पछाडि हटाउन के गर्नुपर्छ यो यहाँहरूकै हात छ होइन। यहाँहरूकै आशा भरोसा मिडियालाई नै हामीले चाहिँ धेरै भरोसा गरेको हुनाले कृपया यहाँहरूले हाम्रो जुन यस कार्यक्रमको चाहिँ सम्पूर्ण यस कार्यक्रमको अब जति पनि खिच्नु भएको देखाउनु पर्ने, जनसमूह पुर्याउनु पर्ने सम्पूर्ण यस कार्यक्रमलाई चाहिँ यहाँहरूले प्रस्तुत गरिदिनु हुन आशा गर्दै पत्रकारज्यूहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र अब हामी कार्यक्रमको अन्तिम चरणमा पुगेका छौँ। अन्तिम भन्नाले पनि हाम्रो दुई चरण छ, तर यसलाई चाहिँ हाम्रो अब कार्यक्रम त्यति लामो नभएको हुनाले हामीले एकैचोटि चाहिँ जोडेर लाँदैछौँ। कृपया यहाँले चाहिँ धैर्य गरेर बसिदिनु होला। र आजको यस 20औँ साधारण सभाका प्रमुख अतिथिज्यूलाई आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सभाका सभापति अध्यक्षज्यू र यस संस्थाका सभापतिज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई र यस संस्थाका पदाधिकारीहरू। जस्तै अब मैले भन्नुपर्दाखेरि मभन्दा अग्रज मेरो माइजू पनि हुनुहुन्छ र के अरे किराँत याक्थुङ चुम्लुङको निवर्तमान केन्द्रीय उपाध्यक्ष चन्द्रमाया लिम्बूज्यू र यस संस्थाका सम्पूर्ण सदस्यज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बोल्नै पर्ने कुरा यस संस्थामा जुन किसिमले पहिला बिरुवा रोपेकोदेखि अहिलेसम्म थामिरहनुहुने खाम्बाहरू सोनिहम फुम्बो र उहाँ हाम्रो विक्रम थुम्बाङ्गे, मलाई सदस्य बनाउने चाहिँ विक्रम थुम्बाङ्गे है, 2062 सालमा कि 63 सालमा हो। र जुन चाहिँ म सँगसँगै खट्नुहुने विष्णु लिम्बूज्यू र मेरो पुरानो पुरानो साथीहरू छन्। जे होस् म युकेमा बसेको 19-20 वर्ष भए पनि म वर्षमा एकपटक यहाँ किराँत याक्थुङ चुम्लुङको यी कार्यक्रमहरूमा म आइपुगेका हुन्छु र आर्थिक विषयमा पनि मैले कहिले पनि पछाडि हटेर अहिलेसम्म बसेको छुइनँ। र भन्नुपर्दाखेरि यो किराँत याक्थुङ चुम्लुङको घडेरीदेखि लिएर यी बिल्डिङहरू सबै गरेर मैले 1500-1600 घर दैलो गरेर मात्रै युके गएको हो। र म पनि अब भन्नु पाउँदाखेरि एकछिन है 5 मिनट जति चाहिँ मेरो कुरा सुनिदिनुहोस्। म किराँत याक्थुङ चुम्लुङमा नगरदेखि लिएर जिल्लादेखि लिएर किराँत याक्थुङ चुम्लुङको केन्द्रीय सदस्यमा 12 वर्ष र केन्द्रीय उपाध्यक्ष भएको 18 महिनामा म युकेमा जानु पर लाग्यो। मेरो श्रीमान 62 सालमा हङकङमा बितेर हङकङदेखि लास लिएर मैले कोसीमा फालिराखेर युकेतिर फाल हानेको हो। यसैले मेरो ठुलो छोरा अहिलेसम्म 14 वर्ष भयो पिएचडी पढ्दैछ काठमाडौँमा र मेरो कान्छा छोरा मेरो साथमा छ, मेरो छोरी मेरो साथमा छ र यहाँ घरमा अहिलेसम्म राम्रै मेरो घरबारहरू चलिरहेछ। यहाँ छ मेरो एउटा कान्छा छोरा, उसले घर थामिरहेछ। र जे होस् यस संस्थामा तपाईँहरूले सदस्य बनेर खाम्बा जस्तो थामिराख्नु भएको छ। घरमा मात्रै बसेर के गर्नु हामी? यसरी एउटा संस्थामा भेला हुनु, आफ्ना आफ्ना आत्मालाई शान्त गराउनुको निमित्त पनि हामी भेला भएर काम गर्नुपर्छ। त्यसैले आजको यस कार्यक्रममा तपाईँहरूले म परदेशीलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सानो अनुसारको उमेर अनुसारको 70 काटेपछि 80 वर्ष भन्नुपर्छ, म 70 वर्ष पनि काटेको छु र पनि म अहिलेसम्म पछाडि हटेको छुइनँ। लिम्बू समुदायको तर्फबाट हाम्रो संस्कृति संस्कारको लागि पनि म दह्रो चालले उभिएको छु। मैले अहिलेसम्ममा 24-25वटा मैले भिडियो खिचेर मैले युट्युब च्यानल खोलेको छु। मेरो युट्युब च्यानल पनि तपाईँहरूले खोजी खोजी सब्सक्राइब गरिदिनु होला। मेरो YouTube channel Limbu culture Narkumari Limbu UK र हङकङ भनेर सर्च गऱ्यो भने भुडुडु निस्किन्छ। त्यस कारणले गर्दाखेरि मैले जे जसो भए पनि मैले जे गरेँ मैले ठिक गरेँ भन्ने मेरो आत्मालाई शान्ति लिएर म उठेको छु। र आजको यस कार्यक्रममा तपाईँहरूले बोलाएर प्रमुख अतिथिको रूपमा के अरे सम्मान दिनुभयो। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई पनि यो संस्थालाई खम्बा भएर थाम्नुभएका सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक हार्दिक शुभकामना दिँदै यो मेरो छोटो शब्दलाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ प्रमुख अतिथिज्यूलाई।